दिर्घाकालिन चिया श्रमिकहरूको पीडा आखिरमा कसले बुझिदिने? सरकार अनि प्रशासन यस विषयमा राम्रोसित अवगत भए पनि अहिले पनि श्रमिकहरू मालिकवर्गबाट बारम्बार शोषित हुने गर्छन्। आज पनि श्रमिकहरूको यसै समस्या देखा पर्यो। डुवर्सको तुलसीपाडा चिया कमानमा मालिकवर्गले बकाया वेतन दिने आश्वासन दिँदै श्रमिकहरूको खुन पसिना बगाएर कमाएको धेरै महिनाको वेतन नदिएको गुनासो प्रकाशमा आएको छ। आक्रोशित चिया श्रमिकहरूले वीरपाडा पुलिस चौकीमा मालिकवर्गले धोका दिँदै आइरहेको आरोप लगाउँदै ज्ञापन पत्र चढाएको छ। वेतन नदिएको 4.5 महिना पुग्दा पनि मालिकवर्गको मनमा मानवता नजागेपछि आक्रोशित तथा पीडित चिया श्रमिकमाथि झट्टै वेतन भुक्तान गर्नुपर्ने, नत्र ठूलो आन्दोलन गर्ने चेतावनी दिएको छ। वीरपाडा थाना प्रभारी नयन दासले भने श्रमिकहरूको गुनासो सुनेपछि तिनले मालिकवर्गलाई झट्टै वेतन दिनुपर्ने माग राख्ने बारे विश्वास दिलाएका छन्। ज्ञात रहोस्, अहिले घरी चियाबारी श्रमिकहरू वेतन नपाएर कोही धर्ना बसिरहेका छन् भने कोही काममा जान छोडेका छन्।
आएको छौँ र आज हाम्रो धेरै अत्याचार भयो हामी मजदुर लेबरमाथि है। नभए भने हामी आउने पनि थिएन, किनभने हाम्रो पेमेन्ट 8वटा पेमेन्ट होइन, अनि साल छुट्टी, त्यहाँदेखि अघिपछि तलब, त्यहाँदेखि हाम्रो एउटा एउटा पैसा के छोडेको छ भनेदेखि हाम्रो बढ पैसा एउटा पनि छोडिएको छ, हाम्रो पेप पैसा पनि बुझाएको छैन। हामीले एक पैसा काली पूजा मान्ने बेलामा हामीले एक रुपियाँ पैसा दिएन तलब होइन। हामीलाई आज दिन्छु भन्छ, यति तार दिन्छु भन्छ, ऊ कति तार दिन्छु, ढाँट्दै ढाँट्दै गरेर लास्टमा हामीलाई दियो तडपा र तडपा। हामीले कसरी काली पूजा मनायौँ होला? हाम्रो नानी पानी गाउँमा मेला लागिरहेको थियो, कति हाम्रो हुनेको भयो, एक दुई पैसा बाहिर हुनेको कमाएर पठाउँछ। हामी बुढा बुढी हुने मान्छेहरूको के हालत भयो होला त? आज यो मालिकले हामीलाई मारिसक्यो, किनभने यसले हामीलाई बगानमा काम लाउँछ, त्यति जङ्गलमा दबाई पनि राम्रो दिँदैन, दबाई पानी पनि हामीलाई छाता तिरपाल पनि दिँदैन, हामीले पाउने मजदुरको केही दिँदैन यसले। त्यसले त्यत्रो हाम्रो पत्ती दुई भागा गरेर, हाम्रो दुई भागा गरेर 12-13 गाडी जान्छ। अरू पत्ती त्यो पुरानो भुइँमा थुपारेको पत्ती त्यत्रो बिना पत्ती हुन्छ, त्यसले कहाँ लगेर बेच्छ? मजदुरलाई त्यसले तलब दिनु सक्दैन भनेदेखि लेबरलाई तलब दिनु सक्दैन, त्यसले बगान छोडिदेऊ होइन।